नेपाल, श्रीलंका लगायतका देशहरूको नेतृत्वमा राष्ट्रसंघको महासभाले ध्यान दिवस मनाउने निर्णय पारित गरेको थियो। यसै सन्दर्भमा हामीले योग, ध्यान तथा अध्यात्मका जानकार चिन्तामणि योगीलाई सम्पर्क गरी अन्तर्राष्ट्रिय ध्यान दिवस मनाइनुले के महत्व राख्छ भनेर सोधेका छौं।
मानव जीवनमा यसको प्रभावलाई कसरी खोज्दै जाने, बढाउँदै जाने। अब संसारमा अनेकौं प्रकारका तनाव छन्, चुनौती छन्, पीडा छन्, युद्ध छ, हिंसा छ, जति जति पनि भइरहेका छन् सबै कुराको फाइनल कुरा चाहिँ के भने it's all about the mind. त्यसले गर्दा अब चाहे त्यो संयुक्त राष्ट्र सङ्घ होस्, चाहे विश्वका ठुला ठुला मुलुक हुन्, सबैको त्यही चिन्ता छ। त्यही क्रममा विश्व ध्यान दिवस अहिले आयो र संयुक्त राष्ट्र सङ्घले राम्रो काम गर्यो।
अहिले जुन यो अन्तर्राष्ट्रिय ध्यान दिवस मनाउने कुरा छ, यसको अरू राजनीतिक सामाजिक अर्थ पनि हुन्छन्, आयाम पनि हुन्छन्।
अब प्रत्यक्ष रूपमा यसका अरू आयाम हुन्छन्, सबै कुरा सबै कुरासँग जोडिएका छन्। यसबाट कतै कुनै देशले अथवा कतै कुनै गुरु विशेषले अनावश्यक नाम कमाउने, के के कुरा गर्ने, यस्ता खालका राजनीतिका कुरा नहुन् भनेर म त्यही अनुरोध गर्न चाहन्छु।
चिन्तामणिजी, ध्यानले एउटा मानिसको जीवनलाई सहज बनाउन कसरी मद्दत गर्न सक्छ अथवा ध्यान के का लागि गर्ने?
ध्यान हेर्नुहोस्, यो माइन्ड म्यानेजमेन्ट पनि हो, ध्यान माइन्डफुलनेस पनि हो। जति पनि अशान्तिका कुरा छन्, नकारात्मकताका कुरा छन्, आक्रोशका कुरा छन्, डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी, अहिले वास्तवमा विश्वको साह्रै ठुलो समस्या यही नै हो। र त्यसले गर्दा चाहिँ ध्यानले त्यो मान्छेको मानवीय जुन सुसुप्त दिव्य शुद्ध शक्ति जुन लुकेर बसेको छ त्यसलाई उजागर गरिदिन्छ।
तपाईँले अहिले जति पनि यो मानसिक स्वास्थ्यको निम्ति, सकारात्मक सोचका निम्ति, समग्र हितका निम्ति ध्यानले फाइदा गर्छ भनेर भन्नुभयो नि, ध्यानले त्यो चाहिँ कसरी गर्छ अथवा यसरी सोधौं, ध्यानले कसरी काम गर्छ एउटा मान्छेको जीवनमा?
अब कसरी काम गर्छ भन्ने सम्बन्धमा त हेर्नुहोस्, गीतामा पनि स्पष्ट भनेको छ, अभ्यासेन वैराग्येण। अभ्यासद्वारा हुन्छ, वैराग्यद्वारा हुन्छ। अब ध्यान कति प्रकारका हुन्छन् भन्दा सयौं प्रकारका पद्धतिहरू छन्, तर अन्त्यमा गएर जे होस् मान्छेको उत्थान र पतनको मूल बिन्दु कहाँ हो? त्यही मन हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। त्यही मनबाट बन्धन हुन्छ, त्यही मनबाट मुक्ति हुन्छ।
तर मानिसहरू चाहिँ अहिले के भनिराख्छन् भने आफू एकाग्र हुन सकिराखेको छैन, बेचैन रहने गरेको गुनासो गरिराखेका हुन्छ। यसमा ध्यानतर्फको प्रस्थान बिन्दु चाहिँ के हुन सक्छ, कसरी सुरु गर्न सकिन्छ?
पतञ्जलीको भाषामा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भनेर अष्टाङ्ग योग बताइएको छ। तपाईँले ध्यानसँगै मात्र जोडेर जानुहुन्छ भने अन्त्यमा गएर ध्यान भनेको के हो? त्यो प्राणको वृत्तिलाई हेर्दै जाने, प्राणको गतिलाई हेर्दै जाने र प्राणको गतिलाई हेर्दै जाँदा प्राण रहन्छ, प्राणको बोध रहन्छ, तर तपाईँको प्राणमा जुन चञ्चलता छ, प्राणमा जुन उत्तेजना छ, प्राणमा जुन आवेग छ, संवेग छ, सबै कुरा हराउँदै जाँदा मन पनि शान्त हुन्छ।
यसलाई अझ यसरी बताइदिनुहोस्, ध्यान गर्दै नगर्ने मान्छेले ध्यानको अभ्यास गर्न थाल्यो भने उसको जीवनमा देखिन सक्ने आधारभूत भिन्नता भनेका चाहिँ के हुन्छन्?
ध्यान गर्दै नगरेको मान्छेले अचानक ध्यान गर्यो भने कहिलेकाहीँ रिएक्सन आउन सक्छ। त्यही भएर त्यहाँ उसले कहीँ न कहीँ कुनै कुनै गुरुसँग अथवा कुनै विज्ञसँग हल्का गाइडेन्स पनि लिनुपर्छ है भन्ने एउटा त्यो पनि भन्न चाहे। र ध्यानभन्दा पहिले उसले अलिकति यम, अलिकति नियम, अलिकति आसन, अलिकति प्राणायाम, खानपान आदिका जीवनशैली, जीवनचर्या, आहार विहार आदिका कुरामा पनि सुधार गर्दै जानुपर्छ। अनि त्यो गर्दै गइसकेपछि जुन किसिमले अहिले ध्यान नगर्दा, मनलाई सम्यक अवस्थामा ल्याउन नसक्दा जुन प्रकारको depression, frustration, anxiety, mental disorder बढ्दै गएको छ, त्यो आफै शान्त हुन्छ।
आजको जीवनशैली जुन भागदौडपूर्ण जीवन बिताइरहेका मानिसहरू छन्, जसको दैनिकी त्यस्तो प्रकारको छ, उनीहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ?
गीता कसले सुन्ने हो? जो कुरुक्षेत्रमा छ। औषधि कसले खाने? जो रोगी छ। भनेको जस्तै जुन व्यक्ति जति बढी भागदौड गरिरहेको छ उनको दायित्वको सारा कुरालाई सन्तुलन गर्नको लागि झन बढी ध्यानको आवश्यकता छ। ध्यानबाट त्यो ऊर्जाको, त्यो सकारात्मकताको, त्यो शक्तिको, सामर्थ्यको विकास भयो भने एक घण्टामा हुने काम आधा घण्टामा हुन सक्छ। उसको सारा आन्तरिक संयन्त्रहरू शुद्ध भएर जान्छन्। लास्टमा कहाँ पुग्छ? उपनिषदको भाषामा ध्यानम निर्विषयम मन, तपाईँ शान्त भइराख्नुहुन्छ।
उनी थिए योग, ध्यान तथा अध्यात्मका जानकार चिन्तामणि योगी।